प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र सङ्घको 78औं महासभालाई सम्बोधन गरेपछि शुक्रबार बिहान न्युयोर्कबाट बोस्टन प्रस्थान गरेका छन्। न्युयोर्कबाट सडक मार्ग हुँदै प्रधानमन्त्री केपी ओली बोस्टन गएका हुन्। प्रधानमन्त्री ओलीले बोस्टनको हार्वर्ड विश्वविद्यालयमा शुक्रबार बिहानै सम्बोधन र अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। उनले नेपालको सङ्क्रमणकालीन न्याय र जलवायु न्याय शीर्षकमा सम्बोधन गर्नेछन्। ओलीले यसअघि न्युयोर्कको कोलम्बिया विश्वविद्यालयमा पनि सम्बोधन र अन्तर्क्रिया कार्यक्रम गरिसकेका छन्। ओली बोस्टनबाट आइतबार नेपाल फर्किने कार्यक्रम रहेको छ। उनी असोज 4मा महासभामा भाग लिनका लागि अमेरिका गएका थिए। खोलाले बगाउँदा झापामा एकै दिन एक बालिकासहित 3 जना बेपत्ता भएका छन्। कञ्चन कवालको जमुना खोला, गौरीगञ्जको किस्ने खोला र कमल गाउँपालिकाको किस्ने खोलाले बगाउँदा 3 जना बेपत्ता भएको प्रहरी कार्यालय झापाले जनाएको छ। गौरीगञ्ज गाउँपालिका 3 र 2 को सिमानामा रहेको हुलाकी राजमार्गमा पर्ने किस्ने खोलाको पुलबाट हाम फाल्दा गौरीगञ्ज 2 भाकुरमारी स्थित सुकुम्बासी बस्तीका अन्दाजी 50 वर्षीय केमालाल ताजपुरिया बेपत्ता भएको प्रहरीले जनाएको छ। मादक पदार्थ सेवन गरेका उनले पुलमाथिबाट शुक्रबार दिउँसो 4 बजी हाम फालेका थिए। उनको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय गौरीगञ्जका प्रहरी निरीक्षक रामचन्द्र शाहले जानकारी दिए। यस्तै कमल गाउँपालिका 1 का मुसे भन्ने रमेश चौधरीको छोरा 35 वर्षीय टिकाराम चौधरी डुबेर बेपत्ता भएका छन्। शुक्रबार साँझ 7 बजे कमल 1 स्थित किस्ने खोलामा माछा मार्ने क्रममा खोलामा डुबेर उनी बेपत्ता भएको प्रहरीले जनाएको छ। उनको खोजी कार्य भइरहेको छ। त्यसैगरी कञ्चन कवाल गाउँपालिका 1 का झाकुरोवा टोली निवासी पञ्चु राजवंशीको छोरी 14 वर्षीय न्यारिका राजवंशी जमुना खोलामा डुबेर बेपत्ता भएकी छिन्। भारत सानिमाको घरबाट पाहुना खाई घर फर्किने क्रममा चमारभिट्टा पुल छेउमा जमुना खोलामा दिउँसो करिब 3 बजे उनी साइकलसहित बेपत्ता भएको हो। उनी अझैसम्म नभेटिएको र उनको खोजी भइरहेको प्रहरीले जनाएको छ।
शुक्रबारदेखि नै देशका अधिकांश भूभागमा भारीदेखि अति भारी वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले शनिबार पनि यो क्रम जारी रहने पूर्वानुमान गरेको छ। मनसुनी वायुका साथै भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चाप्य प्रणालीको प्रभावका कारण देशभरि वर्षा भइरहेको महाशाखाले जनाएको छ। शनिबार बिहान देशभरिको मौसम साधारणदेखि पूर्णतया बदलिरहेको छ भने अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। शनिबार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने महाशाखाको पूर्वानुमान छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका धेरै स्थानहरूमा भारी वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा धेरै भारी र एक दुई स्थानहरूमा दिउँसो अति भारी वर्षा समेत हुने महाशाखाको पूर्वानुमान छ। देशको तराई क्षेत्रमा हावाहुरीको पनि सम्भावना छ। शनिबार राति देशभर साधारणतया बदलीदेखि पूर्णतया बदली रहनेछ। शनिबार राति देशभर साधारणतया बदलीदेखि पूर्णतया बदली रहनेछ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरू तथा बाँकी प्रदेशका केही स्थानहरूमा राति पनि मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति नै बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा मधेस र कर्णाली प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षा तथा तराई क्षेत्रमा हावाहुरी आउने महाशाखाको पूर्वानुमान छ।
झापामा बिरिङ नदीको पुल भत्किएको छ। अर्जुनधरा खुदनाबारी जोड्ने बिरिङ पुल पूर्ण रूपमा क्षति पुगेपछि आवागमन बन्द भएको छ। यसअघि आंशिक क्षति पुगेको सो पुलमा केही दिनदेखिको अविरल वर्षाले पुरै क्षति पुगेको इलाका प्रहरी कार्यालय बिर्तामोडले जनाएको छ। बिरिङ पुलमा क्षति पुगेपछि अर्जुनधरा 7 को फुलमती टोल मिलडाँडाको बाटो हुँदै यातायातका साधनहरू सञ्चालन भइरहेको। बागमती नदीले साधारण जल सतह पार गरेको छ। बिहिबार रातिदेखिको वर्षाका कारण काठमाडौँ उपत्यकाको मुख्य नदीका रूपमा रहेको बागमतीमा पानीले सतहको तह पार गरी धेरै माथिबाट पानी बग्न थालेको हो। जल तथा मौसम विज्ञान विभागले खोकना, गौरीघाट, बल्खु खोला, बलम्बु, विष्णुमती, गङ्गबु बसपार्क जल मापन केन्द्रमा हालको जल सतर्कता तह पार गरेको र बढ्दो क्रममा भएकाले नदीको तटीय क्षेत्रसम्ममा यात्रा गर्ने र उच्च सतर्कता अपनाउन अपिल गरेको छ। विभागले ललितपुर, मकवानपुर, सर्लाही र रौतहटको नदी तटीय क्षेत्रमा शनिबार दिउँसोसम्म नै उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। यसैगरी अविरल वर्षाका कारण झापामा 3 दर्जन परिवार विस्थापित भएका छन्। केही दिनदेखिको अविरल वर्षाका कारण झापाका जनजीवन अस्तव्यस्त बनेसँगै करिब 3 दर्जन परिवार विस्थापित भएका छन्। जिल्ला विपद कार्यालय झापाले सङ्कलन गरेको तथ्याङ्क अनुसार जिल्लामा 31 परिवार विस्थापित भएका हुन्। विस्थापित हुनेहरूमा सबैभन्दा बढी बिर्तामोडका रहेका छन्। बिर्तामोडका 18 परिवार विस्थापित भएका हुन्। केही दिनदेखि अविरल वर्षाका कारण अदुवा खोलामा आएको बाढीले बिर्तामोड 3 सृजना टोलमा पानीको बहाव पसेर 9 परिवार विस्थापित भएका छन्। सृजना टोल बस्ने कुलबहादुर दर्जी, अम्बिका बहादुर दर्जी, लुक्सा माझी, कृष्णबहादुर दर्जी, नरमाया दर्जी, अनुजा माझी, प्रमिला दर्जी, पदम बहादुर दर्जी र इन्द्रराम दासको परिवार विस्थापित बनेका हुन्। घरमा पानी पसेर क्षति भएको जानकारी प्राप्त भएपछि प्रहरी चौकी बिर्ता बजारबाट टोली खटाएर प्रहरी र स्थानीयको सहयोगमा सुरक्षित स्थानमा सार्ने कार्य गरिरहेको बिर्तामोड प्रहरीले जनाएको छ। उनीहरूको घरभित्र रहेका अन्नपात, लत्ता कपडा लगायतका अन्य सरसामानहरू भिजेको डिएसपी प्रकाश विष्टले बताए। यस्तै बिर्तामोड 5 नमुना टोल र वडा नम्बर 4 मान्डा टोल बस्ने 5 परिवार विस्थापित भएका छन्। वडा नम्बर 5 नमुना टोल बस्ने गीता अधिकारी, सोही टोल बस्ने कृष्ण सुवेदी, शेरबहादुर अधिकारी, वडा नम्बर 4 को मान्डा टोल बस्ने कमला मिया र मुना मुस्ताकको परिवार विस्थापित बनेका हुन्। इलाका प्रहरी कार्यालय बिर्तामोडबाट प्रहरी टोली खटाएर प्रहरी र स्थानीयको सहयोग उनीहरूलाई सुरक्षित सारिएको थियो। यस्तै बिर्तामोड वडा नम्बर 8 12 बिघे बस्ने 3 परिवार विस्थापित भएका छन्। 12 बिघेका गीता भुजेल, चण्डिका दाहाल, मनमाया तामाङको परिवार विस्थापित भएको डिएसपी विष्टले बताए। कन्काई नगरपालिका वडा नम्बर 3 मा झर्ने बस्तीमा सर्का खोला र सुरुङ्गा खोलाको पानीको बहाव बढेर 11 परिवार विस्थापित भएका छन्। यसैगरी कन्काई नदीको कटान सुरु गर्दा 2 परिवार विस्थापित भएका छन्। शिवसताक्षी नगरपालिका 10 बस्ने अमर ऋषिदेव र किरण ऋषिदेवको परिवार विस्थापित भएका हुन्। शिवसताक्षी 10 बिहानी टोलको पश्चिमतर्फबाट कन्काई खोलाले कटान सुरु गरेको उक्त टोलको 15 घर परिवारमध्ये 2 घर परिवार अति जोखिममा परेपछि शिवसताक्षी नगरपालिका 10 नम्बर वडा कार्यालयको समन्वयनमा मुक्तिघाटको भवनमा स्थानान्तरण गरिएको छ। यस्तै शिवसताक्षी नगरपालिका वडा नम्बर 7 को होली टोलका अन्दाजी 20-22 घरमा शिवसताक्षीको खोलाको पानी पसेर डुबान भएको छ। घरमा सामान्य पानी पसेको र तत्काल क्षति हुने सम्भावना नरहेकाले उनीहरूलाई स्थानान्तरण नगरेको जिल्ला विपद व्यवस्थापन कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिका 15 अरुण अन्नपूर्ण चोक नजिक हलचोकबाट अजिमातर्फ जाने ढल मिसिएको खोलाले बगाउँदा एकजना बेपत्ता भएका छन्। प्रहरीका अनुसार शुक्रबार साँझ 6:15 बजे बागमती प्रदेश 2018 प 2973 नम्बरको मोटरसाइकलमा सवार सिन्धुपाल्चोक घर भई हाल रानीवन बस्ने 19 वर्षीय चालक राजन श्रेष्ठलाई खोलाले बगाएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपनिरीक्षक नवराज अधिकारीका अनुसार मोटरसाइकल निकाले पनि चालक श्रेष्ठ बेपत्ता छन्। हाल श्रेष्ठको खोजी भइरहेको प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको महादेवी बेसी नजिकै 9 किलो र 4 किलोमा पनि पहिरो खसेर सवारी आवागमन बन्द भएको छ। गए रातिदेखिको निरन्तर वर्षाका कारण यसअघि धोनी बेसीको सिस्ने खोलामा पहिरोसँगै आएको लेदोका कारण नौबिसे नागढुङ्गा खण्ड अवरुद्ध बनेको थियो। ठाउँ ठाउँमा पहिरो खसेपछि सङ्घीय राजधानी काठमाडौँ भित्रिने र राजधानीबाट बाहिरिने सवारी साधन बीच बाटामै अलपत्र परेका छन्। प्रहरीका अनुसार अहिले पहिरो पन्छाउन प्रयास भइरहेको छ। निरन्तर वर्षा भइरहेको र पहिरो खस्ने क्रम बढ्दो रहेको भन्दै सडक खुलाउन समय लाग्न सक्ने प्रहरीको भनाइ छ। सहकारीको बचत अपचलन गरेको आरोपमा पक्राउ परेका गोर्खा मिडिया प्रालीका पूर्व सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न कास्की अदालतले अनुमति दिएको छ। असोज 6 मा काठमाडौँको शङ्खमूलबाट पक्राउ परेका जोशीलाई त्यसै दिन जहाज मार्फत पोखरा ल्याइएको थियो। भोलिपल्ट अदालतमा उपस्थित गराएर प्रहरीले 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति मागेको थियो। अदालतले दिएको 5 दिनको अनुमति शुक्रबार पूरा भएसँगै पुनः म्याद थप भएको कास्की प्रहरीका डीएसपी बसन्त कुमार शर्माले बताए। यसअघि जिल्ला सहकारी वकिल कार्यालयले जोशीसँग बयान लिइसकेको छ। गोर्खा मिडिया प्रालीमा विभिन्न 5 सहकारीबाट 65 करोड रुपियाँभन्दा बढी रकम गैरकानुनी रूपमा भित्र्याएर अपचलन गरेको भन्दै सहकारीको बचत रकम छानबिनका लागि गठित संसदीय विशेष समितिले उनलाई समेत कारबाहीको सिफारिस गरेको थियो। उक्त प्रतिवेदन प्रहरीले प्राप्त गरेसँगै पक्राउ पुर्जी जारी गरेर जोशीलाई काठमाडौँ प्रहरीको सहयोगमा पक्राउ गरी जहाज मार्फत पोखरा ल्याइएको थियो।